अन्तत finally most awaited Nepali film बलिदानको दोस्रो गीत रिलिज भएको छ। जुन गीतमा हामीले यति बेला नेपाली चलचित्र क्षेत्रका नम्बर 1 सुपरस्टार समीर भट्ट अनि अर्को नम्बर 1 डिरेक्टर र प्रोड्युसर सन्तोष सेन र उता अर्को नम्बर 1 कोरियोग्राफर सुनिल छेत्री र अहिले यति बेला नेपाली सङ्गीतको दुनियाँमा नम्बर 1 सिङ्गर भन्दा फरक पर्दैन सुजन चापागाई, यस्ता यस्ता कलाकारहरूले गरेको कामलाई हामीले एउटै फ्रेममा देख्न पाएका छौँ। जुन गीत हेर्नको लागि म एकदमै धेरै एक्साइटेड थिएँ। 5 मिनट 7 सेकेन्डको गीत कस्तो आयो त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। यो गीत हेरिरहँदाखेरि के लाग्छ भने झट्ट गीत मात्र त हो भन्ने सम्झेर हेऱ्यो भने गीत खासै मन नपर्न पनि सक्छ र यस्तो पनि लाग्न सक्छ, यस्तो पनि गीत हुन्छ। सायद त्यसरी हेऱ्यो भने यो गीतले दर्शकहरूलाई क्याच नगर्न पनि सक्छ। तर मैले भने यस गीतलाई त्यसरी नहेरेर मुभीको स्टोरी वाइजको हिसाबले हेरेको छु र त्यो हिसाबले हेर्दाखेरि मलाई गीत एकदमै राम्रो लाग्यो। यो कुनै कमर्सियल गीत होइन जसलाई मुभी प्रमोसनको लागि बनाइन्छ। यो एउटा फिल्मको स्टोरीले मागेको गीत हो जहाँ जङ्गली आदिवासीहरूलाई पनि देखिन्छ र यस गीतमा ती व्यक्तिहरूको नै दमदार डान्स पनि देख्न सकिन्छ। नेपाली चलचित्र क्षेत्रमा यो गीत हुनु भनेको एकदमै नयाँ अनि फरकपन हो। नेपाली चलचित्र क्षेत्रमा न त यस्तो किसिमको गीत बनेको थियो, न त यस्तो किसिमको कोरियोग्राफी नै थियो अनि न त यस्तो किसिमको डान्स। तर यति हुँदाहुँदै पनि यो गीत हेरिरहँदाखेरि के कुराको फिल हुन्छ भने सन्तोष सेनको लुक्सलाई हेर्दाखेरि यस्तो लाग्छ उनको यो लुक्स एउटा हलिउड मुभीबाट कपी भए जस्तो देखिन्छ। र उता साउथ इन्डियन सुपरस्टार अल्लु अर्जुन त तपाईँहरूलाई थाहा नै होला। यदि अल्लु अर्जुन भन्ने नाम तपाईँहरूलाई थाहा छ भने अल्लु अर्जुनको पुष्पा भन्ने मुभी पनि पक्कै थाहा हुनुपर्छ। अनि तपाईँहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ, यस मुभीमा अल्लु अर्जुनको पुष्पा मुभीबाट इन्सपायर भएर एउटा डान्स स्टेपसम्म कपी गरे जस्तो पनि देखिन्छ। जुन अल्लु अर्जुनको पुष्पा मुभीमा जागो जागो बक्रे शेर आया तो कर देगा टुक्रे यो गीतको डान्स स्टेप ठ्याक्कै कपी गरे जस्तो देखिन्छ। मैले यस गीतलाई 3 पटक हेरेँ। 3 पटक हेर्दाखेरि यस्तो कुराहरू देखिन्छ र स्क्रिनमा देखाए अनुसार भन्ने हो भने यस गीतको लागि एकदमै दमदार सेट बनाइएको छ अनि ब्याकग्राउन्डमा नाच्ने डान्सरहरू पनि एकदमै धेरै ह्याप्पी देखिन्छ। यस्तो दमदार डान्सलाई अझै क्यामेराले सही तरिकाले खिच्न नजानेको हो कि जस्तो पनि देखिन्छ। कता कता यो कुराको भने कमी महसुस मलाई भइरहेको थियो र यहाँनिर हेर्दाखेरि मुभीको स्टोरी नै पत्तो लागे जस्तो महसुस पनि हुन्छ। सन्तोष सेन र सुनिल छेत्री जङ्गली आदिवासीको क्यारेक्टरमा छन्, यता समीर भट्ट भने त्यहाँ घाइते अवस्थामा पुगेका छन्। अब मेरो यो गेस कतिको सही हुन्छ त्यो त फिल्म हेरिसकेपछि थाहा हुनेछ। पक्कै पनि समीर भट्टलाई गुन्डाहरूले मारेर फालिदिएको हुनुपर्छ र त्यो अवस्थामा जङ्गली आदिवासीहरूले समीर भट्टलाई भेटेको हुनुपर्छ र समीर भट्टको अवस्था ठिक भइसकेपछि जङ्गली आदिवासीहरूको चलन अनुसार यो गीतमा उत्सव मनाएको जस्तो देखिन्छ। र यो गीत र टेलरमा देखाए अनुसार भन्ने हो भने सन्तोष सेन र सुनिल छेत्रीको क्यारेक्टर कुनै भिलेनको क्यारेक्टर भने होइन, यो दुई क्यारेक्टर पनि हिरोकै क्यारेक्टर हुनुपर्छ जसले समीर भट्टलाई साथ दिएको भन्ने कुरा टेलरमा छर्लङ्ग देखाइएको छ। र यहाँसम्म आइपुग्दाखेरि मुभीको विषयमा केही आशाहरू पलाएको छ। पक्कै पनि मुभीको स्टोरी दमदारै छ जस्तो देख्न सकिँदैछ। यस मुभीमा रहेको यो गीतले भने नयाँपन र नयाँ स्वाद दिलाएको छ जसमा सुनिल छेत्रीले पनि आफ्नो दमदार डान्सको ट्यालेन्टलाई देखाउन पाएका छन् र समीर भट्टको पनि केही डान्स स्टेपलाई भने देख्न पाइन्छ। तपाईँहरूलाई बलिदान मुभीको यो सङ कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।